नेकपा एकीकृत समाजवादीको उपाध्यक्ष पदमा रामकुमारी झाँक्री पराजित भएसँगै अब उनको राजनैतिक यात्रा कता र कस्तो हुन्छ भन्ने मूल प्रश्न बनेको छ। 3 वर्ष अगाडि नेकपा एमालेबाट फुटेर नेकपा एकीकृत समाजवादी पार्टी गठन हुँदै गर्दा पार्टी अध्यक्ष माधव कुमार नेपाललाई अग्रभागमा रहेर साथ दिएकी रामकुमारी झाँक्री अहिले त्यही नेतृत्वकै कारण उपाध्यक्ष पदमा पराजित भएकी छन्। पार्टी अध्यक्ष माधव कुमार नेपालले झाँक्रीलाई सुरुमा उपाध्यक्षका लागि उठ्न पर्छ भनेर सान्त्वना दिएको, तर पछि क्याम्पेन बनाएर आफूलाई हराएको झाँक्रीको आरोप छ। त्यसो त महासचिव घनश्याम भूषाल दशौं महाधिवेशनमा अध्यक्षका लागि उठ्दै गर्दा भूषाललाई झाँक्रीले असहयोग गरेकी थिइन्, जसको परिणामस्वरूप उनलाई उपाध्यक्षमा हराउन र जयन्ती राईलाई जिताउन भूषालले भूमिका खेलेको चर्चा छ। कतिपयले भने झाँक्रीको नाम अध्यक्षले जारी गरेको भनिएको चिट लिस्टमा हुँदाहुँदै पनि उनको दुई थरीको चरित्रका कारण उनलाई केन्द्रीय कमिटिले नपत्याउँदा उनी पराजित भएको बताएका छन्।
उहाँ एउटा चर्चित नेत्री हो, युवा नेत्री हो, उहाँ पार्टीको निम्ति उहाँ महत्त्वपूर्ण मान्छे पनि हो, होइन। वास्तवमा युवाहरूले नै अब बिस्तारै बिस्तारै नेतृत्व लिएर अगाडि जानुपर्ने त्यो सन्दर्भमा उहाँको भूमिका महत्त्वपूर्ण हुन्थ्यो। अब एउटा चाहिँ अलिकति उहाँले कसरी सोच्नुभयो, पहिला सचिव हुनुहुन्थ्यो उहाँ, सचिवबाट एक स्टेप माथि अथवा उपमहासचिव एक तह माथि हुन्थ्यो, त्यहाँनिर एक तह मात्रै माथितिर उक्लिनु भएको भए सायद जित्नुहुन्थ्यो। नम्बर एक, उहाँ एकैचोटि बिचमा एउटा तह फड्किएर त्योभन्दा माथि होइन उपाध्यक्षको तहमा एकैचोटि जानुभयो, सायद त्यसले पनि केही समस्या पारो होला। र अब फेरि त्यहाँ महिला उपाध्यक्षको हकमा एउटा यस्तो व्यक्तित्व हुनुहुन्थ्यो अब जयन्ती राई, जो भनौँ न जसको चाहिँ 40 वर्ष भन्दा बढी 45 वर्ष करिब करिब 40-45 वर्ष चाहिँ उहाँको पूर्णकालिक जीवन, निरन्तर आन्दोलन, निरन्तर काम होइन जिम्मेवारी, यी यस्तो व्यक्तित्वसँग उहाँको प्रतिस्पर्धा पर्न गयो।
कतिपयले अब रामकुमारी झाँक्रीले पार्टी बदल्न सक्ने अनुमान गर्न थालेका छन्। झाँक्री आफैले सार्वजनिक रूपमा एकीकृत समाजवादी माओवादीमा ध्रुवीकृत भए आफूसँगै पार्टीको ठूलो हिस्सा एमालेमा प्रवेश गर्ने बताइसकेकी छन्। तर रामकुमारी झाँक्रीलाई एमालेमा फेरि फर्किन त्यति सहज भने छैन। एमालेमै हुँदा पार्टी अध्यक्ष केपी शर्मा ओलीको शैली विरुद्ध बोल्न पाइन्छ भन्दै मुखमा लगाएको टेप खोलेर बोलेकी झाँक्री ओलीको नजरमा राम्रो मानिन्नन्। त्यति मात्र होइन, 2077 सालमा एमाले संसद विघटन गर्ने समयतिरै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सेतो साडी लाएर शक्ति आर्जन गरेको भन्दै दिएको अभिव्यक्तिपछि त उनलाई विद्या भण्डारी साथै एमाले नै मन पराउँदैन। एमालेका सचिव योगेश भट्टराईले झाँक्री एमालेमा आउनुपर्ने व्यक्ति हो भने पनि रामकुमारी झाँक्रीलाई एमालेमा जान त्यति सजिलो छैन र गए पनि राम्रो ओहदा पाउनेमा शङ्का छ। त्यसैले कतिपयले रामकुमारी झाँक्री काङ्ग्रेसमा जान सक्ने समेत चर्चा सुरु भएको छ। काङ्ग्रेसकी केन्द्रीय सदस्य लक्ष्मी खतिवड़ाले शुक्रबार मात्रै रामकुमारी झाँक्रीसँग खिचेको तस्बिर सार्वजनिक गर्दै आधा रातमा वार्ता सफल भएको भन्दै सामाजिक सञ्जालमा स्ट्याटस लेखेकी थिइन्। त्यसको अघिल्लो दिन पनि खतिवड़ाले झाँक्रीसँगको फोटो सार्वजनिक गरेकी छन्। तीज विशेष कार्यक्रममा परराष्ट्र मन्त्री आर्जु राणा र रामकुमारी झाँक्री सँगै रहेको फोटो समेत सार्वजनिक भएको छ। त्यसैले झाँक्री काङ्ग्रेस जान सक्नेमा पनि उत्तिकै आशंका छ। यद्यपि पार्टीको पदाधिकारी तहको निर्वाचनमा पराजित भएपछि कुण्ठा बोकेर हिँडेकी रामकुमारी झाँक्रीको आगामी राजनैतिक करियर के हुन्छ हेर्न बाँकी नै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।